हेलो विद्यार्थी भाइ बहिनीहरू, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? हजुर, मलाई पनि सन्चै छ। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, मेरो यो युट्युब च्यानल निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा तपाईँहरू निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ। त्यसका लागि मेरो युट्युब च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ र त्यसमा गएर लाइक, सब्सक्राइब गरी तपाईँहरू निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ र मौकाको फाइदा उठाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब एसीका विद्यार्थी, खास गरेर एसीका विद्यार्थी भाइ बहिनीहरूको लागि हो यो। अब तपाईँहरूसँग टाइम थोर छन्, धेरै टाइम छैन, त्यसैले तपाईँहरू आफ्नो पढाइलाई एकदम निरन्तरता दिनुहोला पढाइमा र अध्ययन कसेर गर्नुहोला। पढ्ने काम नगर्नु है, पढेर पढ्नुपर्छ। एकदम ध्यान दिएर जुन कुरा तपाईँहरूलाई आउँदैन, कन्फ्युजन छ, त्यो कुराहरू छलफल गर्नुहोला है। र तपाईँहरूको एउटा सेयरले तपाईँहरू आफू पनि पढ्नु र अरूलाई पनि पढाउने वातावरण गर्नुहोला। किनभने आफू यदि निःशुल्क रूपमा अध्ययन गरिरहेको छ भने आफ्नो कोही तपाईँहरूको आफन्त साथीहरू हुनसक्छ, उहाँलाई पनि उहाँको आइडीमा सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि पढाइको यो निःशुल्क रूपमा जुन पढाइ भइरहेको छ त्यसको फाइदा उहाँहरू पनि उठाउन सक्नुहुनेछ। त्यसैले विद्यार्थी बहिनीहरू, तपाईँहरू राम्ररी सहज तरिकाले बसेर एकदम राम्ररी पढ्नुहोला। अब विद्यार्थी बहिनीहरू, आज फेरि पनि तपाईँहरूको समक्ष एपिसोड 52, 52 को रूपमा फेरि पनि विज्ञान तथा प्रविधि विषय अन्तर्गत ताप च्याप्टरमा रहेका खास गरेर 5 मा, त्यसमा प्रश्न छ 5 नम्बरमा न्युमेरिकल खण्ड हो त्यो, न्युमेरिकल प्रोब्लम्स, गणितीय समस्याहरू ताप च्याप्टरबाट आज ग ख नम्बरसम्म भएको थियो विद्यार्थी भाइ बहिनी, हो कि होइन? हो, आज गदेखि हुन्छ। त्यसैले तपाईँहरू अब तपाईँहरूको हातमा कपी कलम र यता बोर्डतिर ध्यान दिनुहोला। यहाँ छ 2 केजी प्याराफिनको तापक्रम 10 डिग्रीले वृद्धि गर्न 42,000 तापको आवश्यकता पर्छ भने 4 केजी प्याराफिनको तापक्रम 20 डिग्रीबाट 40 डिग्रीसम्म पुर्याउन आवश्यक ताप हिसाब गर्नुहोस्। यसमा दुईटा शर्त छ विद्यार्थी भाइहरू, दुईटा केस यहाँ दुईटा। पहिलो छ 2 केजी प्याराफिनको तापक्रम, प्याराफिनको पिण्ड त दुईटा भएकोले, दुईटा पिण्ड भएकोले एउटाले M1 मानियो। 2 केजी प्याराफिनको तापक्रम 10 डिग्रीले वृद्धि गर्न 42,000 तापको आवश्यकता पर्छ भनेपछि अब अर्को केसमा छ 4 केजी प्याराफिनको तापक्रम 20 डिग्रीबाट 40 डिग्रीसम्म पुर्याउन आवश्यक ताप हिसाब गर्नुहोस्। त सबभन्दा पहिला विद्यार्थी भाइहरू, पहिलो शर्त अनुसार फर्स्ट कन्डिसनमा के छ कि 2 केजी प्याराफिनको पिण्ड छ, त मानौँ न पिण्ड छ त एउटा पिण्डलाई M1 मानौँ, किनभने अर्को 4 केजी पनि छ, प्रश्नैबाट तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ। त पिण्ड M1 बराबर 2 केजी मानियो। त्यसपछि तापक्रममा वृद्धि dt1, अब तापक्रमको वृद्धिलाई dt लिएर जनाइन्छ, तर यहाँ दुईटा तापक्रमको वृद्धि छ, त्यसैले एउटालाई dt1 अर्कोलाई dt2 गर्नु होला। त तापक्रम वृद्धि dt1 बराबर 10 डिग्री सेन्टिग्रेड यहाँ दिएको छ र ताप शक्ति कति छ त 42,000 जुल तापको आवश्यकता पर्छ। यहाँ ताप शक्ति पनि लेख्दा हुन्छ, ताप क्यू, यसलाई पनि Q1 मान्दा हुन्छ, 42,000 जुल। त्यसपछि विशिष्ट ताप धारण क्षमता यस बराबरबाट यो दिएको छैन विद्यार्थी भाइहरू, यो निकाल्नु पर्ने हुन्छ। अनि ताप समीकरणबाट के छ हाम्रो फर्मुला त Q बराबर MSdt। अब Q लाई Q1 ले मानिएको छ यहाँ, त्यसैले Q1 बराबर M लाई M1, S जस्ताको त्यस्तै र dt लाई dt1। अब Q1 को भ्यालु कति छ त 42,000, त्यसपछि M1 को 2 इन्टु S जस्ताको त्यस्तै, त्यसै गरी dt1 को भ्यालु कति त 10। अनि अब 42,000 यहाँ आयो बराबर 2 र 10 लाई मल्टिप्लाई गर्नुभयो भने, गुणा गर्नुभयो भने 20 गुणा S, त्यसपछि S को भ्यालु निकाल्नुपर्छ। अब यो 20 लाई यता 42,000 को तल लगियो हरमा, यो 0 0 क्यान्सल, 2ले 42मा डिभाइड गर्नुहोस् 21 आउँछ, 2100 यहाँ बाँकी रह्यो S बराबर देयरफोर S बराबर 2100। अब यो विशिष्ट ताप धारण क्षमता भएकोले विद्यार्थी भाइ बहिनीहरू, विशिष्ट ताप धारण क्षमताको एकाइ हुन्छ एसआई एकाइ joule per kg per degree Celsius, त्यसैले यो लेखियो। यति विशिष्ट ताप धारण क्षमता पहिला निकाल्नु पर्ने हुन्छ। अब दोस्रो शर्त अनुसार सेकेन्ड कन्डिसनमा के छ त 4 केजी प्याराफिनको तापक्रम त पिण्ड M2 बराबर 4 केजी, यहाँ पिण्ड 4 केजी दिएकोले एउटा M1 मान्यो अर्को M2। त्यसपछि विशिष्ट ताप धारण क्षमता यस बराबर तपाईँहरूले निकाल्नु पर्यो यहाँ, त्यही हामी लेखौँला यहाँ 2100 joule per kg per degree C। त्यसै गरी 20 डिग्रीबाट 40 डिग्रीसम्म पुर्याउन, यसको मतलब हो तापक्रममा वृद्धि dt2, यसलाई dt2 लिएर मान्नु होला। त dt2 बराबर final temperature minus initial temperature, मतलब अन्तिम तापक्रमबाट सुरुको तापक्रम घटाउनु होला। 40बाट 20 घटाउनु भयो भने 20 आउँछ। र ताप Q2 बराबर वाट, फेरि Q2 बराबर हाम्रो फर्मुला छ एम गुणा एस गुणा डिटी टू, एमको मान 4, एसको मान 2100 र डिटी टूको मान 20। यसको मतलब भयो यो 20 र 4लाई मल्टिप्लाई गर्नु 80 आउँछ, यो 2100, फेरि 2100 र 80लाई 8लाई मल्टिप्लाई 168 आउँछ र अनि त्यसपछि तिनवटा जिरो, तिनवटा जिरो जुल। अब यहाँ 168 केजे गरियो, किनभने विद्यार्थी भाइ बहिनीहरू यहाँ ब्राकेटमा लेख्दा हुन्छ 1 केजे बराबर 1000 जुल हुन्छ। ल यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू निट एन्ड क्लिन तरिकाले बनाउन सक्नुहुन्छ। यसमा के समस्या छ विद्यार्थी भाइ बहिनीहरू? हो, इजी लागिरहेछ। ल भेरी गुड, फ्यान्टास्टिक। ल विद्यार्थी भाइ बहिनीहरू, अब फेरि पनि तपाईँहरूको समक्षमा अर्को एपिसोड लिएर आउने नै छु। तबसम्म राम्ररी पढ्नुहोला र स्वस्थ रहनुहोला।